काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रमा आज रङ्गीचङ्गी ध्वजासहित चीर ठड्याइएको छ। चीर ठड्याउनुको मुख्य कारण भनेको फागु पूर्णिमा अर्थात् होली पर्व औपचारिक रूपमा सुरु भएको जनाइन्छ। त्यसैगरी फागु पूर्णिमा सुरु हुनुभन्दा अगाडि किन चीर ठड्याइन्छ, यसको मुख्य र महत्त्वपूर्ण अर्थ के रहेको छ र खास होली पर्व पनि किन मनाइन्छ भन्ने कुरा जिज्ञासाका साथ आज हामी बसन्तपुर दरबार क्षेत्रमा आइपुगेका छौँ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हजुरको परिचय, नाम?
मेरो केर सिंह।
आज चाहिँ होली पर्वको लागि औपचारिक सुरु भएको छ, चीर ठड्याएको छ, यसको कथा चाहिँ कसरी सुरु भयो?
यो मानन्धरहरूको गुठीको हो होइन। उनीहरूको अब यो आज सर्दाखेरि भोज खुवाउनुपर्छ होइन, भोज खानुपर्छ, सिधेपछि भोज खानुपर्छ पूर्णेको दिनमा होइन। उनीहरूको मानन्धर थरहरूको अब यो भोज गर्ने उनीहरूको परम्पराहरूको बाजे जुजु बाजेहरू पालोदेखि यही गरेको हो। आज माघको फागुनको 11 गते होइन, आज उनीहरूको चिर वर्ष दिनको उनीहरूको मेला भोज सोज खाने हो। उनीहरूले मानन्धरहरूको ठहराएको। हजुर।
हजुर, यो चीर चाहिँ खास किन ठड्याइन्छ होला, केही अर्थ होला?
यो रङ्गिन चङ्गिन हान्ने होइन, रङ्गिन चङ्गिन त्यो बेलम सेलमा हान्ने, पहिला रङसँग हान्ने होइन, त्यही कानुनको यो कानुनमा राखेपछि जसले हाने पनि कानुन छैन भनेर यो ठहराउने हो। हजुर।
ए हजुर, भनेपछि आजबाट होली पर्व औपचारिक रूपमा सुरु भयो होइन?
हजुर, 7 दिनसम्म यो कानुन नलाउने, जसलाई रङ लगाए पनि कानुन नलाउने त्यो।
कानुन नलाग्ने।
हजुर, त्यो रङसँग डल्ने अनि कहिले कहिले रमाइलो गरेर ऊ भोज खाने के हो।
हजुर, अब यो होली पर्वले चाहिँ समुदायबीच चाहिँ कस्तो सम्बन्ध मजबुत बनाउँछ होला?
अब धेरै रमाइलो गर्छ पहिलाभन्दा पनि अलिअलि अहिलेको केटाहरू धेरै मजमस्ती गर्छ कि यहाँ, धेरै रमाइलो गर्छ। यहाँ बस्ने ठाउँ हुँदैन त्यो। अब बसन्त लास्टको दिनमा होइन धेरै मान्छेले होली खेल्छ कि यहाँ नेवारहरू।
हजुर, अब पहिलेको होली र अहिलेको होलीमा केही फरक भेट्नु भएको?
पहिला त्यति मान्छे छैन, अहिले त धेरै खेल्छ होली। हजुर, धेरै खेल्छ
युवा पुस्ताको सहभागिता कति?
युवाहरू धेरै खेल्छ क्या अहिले, रमाइलो हुन्छ सबैलाई होइन, युवाहरू धेरै खेल्छ क्या। हजुर,
हजुर, अब तपाईँको लागि चाहिँ होली भनेको भन्न साथ के याद आउँछ होला?
मलाई पनि बच्चामा खेलेको छ, धेरै रमाइलो लाग्छ क्या।
अब अन्त्यमा यस्तो संस्कृतिहरू बचाउन चाहिँ के गर्नु पर्ला?
अब सबै मिल्नु पर्यो, जनता मिल्नु पर्यो, सबै बनाउने यो जात्रा पनि परम्पराको रोक्नु मिल्दैन। हजुर,
हजुर, तर अहिले त चुनाव पनि नजिकिँदैछ, होलीको माहौल कस्तो लागिरहेको?
त्यो चुनावको लागि त्यो होली त खेल्छ यहाँ नेवारहरू सबै खेल्छ, मजाले खेल्छ, जो पनि आउँछ अब रमाइलो यहाँ कल्चर गर्छ, हरेक चिज गर्छ कि यहाँ।
हजुर, हस् हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म हरि खकुरेल बालुवाटार।
हजुर, आज चाहिँ यो बसन्तपुर क्षेत्रमा यो चीर ठड्याएको छ होइन, तपाईँले चाहिँ किन ठड्याएको छ जस्तो लाग्छ?
होलीको स्टार्टिङ हो यो, आजबाट होली पर्व सुरु भयो।
ए, खासमा यो चीर ठड्याउनुको अर्थ चाहिँ के हुन्छ जस्तो लाग्छ?
यो त खास त म भन्न सक्दिनँ, तर होलीको चाहिँ स्टार्टिङ नै हो, अरू त के
स्टार्टिङ अरू थाहा छैन। त्यसै गरी पहिलाको होली र अहिलेको होलीमा तपाईँले केही फरक भेट्नु भएको?
छ, धेरै फरक छ। कल्चरल हुन्थ्यो पहिला, सामुदायिक हुन्थ्यो, आपसमा मेलमिलाप हुन्थ्यो। अहिले पानी हाल्ने, जिस्काउने अनेक हुन्छ, त्यति फरक छ।
अनि अहिले त चुनाव पनि नजिकिँदैछ, होली पर्वमा केही असर पर्ला, मान्छेहरूको सहभागिता नहोला?
होइन, यो आफ्नो समुदायको हो, प्रायः जसो नेवारी समुदायले मनाउँछ काठमाडौँमा, हामीले छुट्टै तरिकाले मनाउँछौँ। यसो चुनावलाई केही फरक पर्दैन।
तपाईँको लागि होलीको अर्थ चाहिँ के होला?
होली भनेको एउटा पवित्र पर्व हो, अब फेस्टिभल अफ
कलर्स।
कलर्स, त्यही हो।
हजुर, अब अन्त्यमा चाहिँ अब यस्तो परम्परागत होली र आधुनिक शैलीको होली बिच चाहिँ अब सन्तुलन त हुन पर्यो, अहिले अलिकता मोडर्न पारामा मनाइन्छ होइन, यसमा चाहिँ तपाईँ के सन्देश?
यो त गभर्मेन्टको दोष देख्छु। गभर्मेन्टले पहिलाको र अहिलेको भन्दा पनि यसको बारेमा बुझाउन सक्नु पर्यो, यो कल्चर पर्वको बारेमा भन्न सक्नु पर्यो, यो त गभर्मेन्टको दोष हो।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, नाम मेरो शङ्कर प्रसाद दर्शनधारी, म यहाँ प्याफलमा बस्छु।
हजुरको परिचय, नाम? हजुर हजुर, आज चाहिँ बसन्तपुर क्षेत्रमा चाहिँ चीर ठड्याइएको छ, यसको अर्थ चाहिँ के रहेछ?
यो अर्थ पनि के भन्नाले यो चाहिँ एउटा होलिकाको दाह संस्कार गरेको होलिकाको सम्झनामा राखेको एउटा चिर। एउटा कृष्णको के छ भन्दाखेरि यहाँको यो चाहिँ जुन कृष्ण छ नि, कृष्णले राधा रुक्मिणीहरूको उनीहरूको नुहाउ चिरहरण गरेको थियो नि, रुखमा बसिराखेको त्यो सबै छुनाएको उनीहरूको त्यो चाहिँ लुगा भयो होइन, त्यसमा माथि बसिराखेको कृष्ण। त्यस भएर त्यो कृष्णको पूजा गर्नेको लागि यो चिरको त्यो गरे, एउटा चिरको कृष्णको भयो, एउटा होलिका दहन। होलिका भने के भने कृष्णलाई मार्न आएको राक्षस चाहिँ होलिका होइन, उसलाई चाहिँ त्यो आगोमा जलाएर चाहिँ कृष्णलाई मार्न भनेर आगोमा नछुने होलिका भनेको। अनि त्यो आगोमा चाहिँ कृष्णलाई काखमा राखेर सानो बच्चालाई आगोमा डरेर कृष्ण डरेन, होलिका मात्रै डरेको। त्यस भएर यो होलिकाको यो 8 दिनको पर्व हुन्छ होइन। तराईतिर चाहिँ यो जलाएपछि मात्रै मान्छ, या 7 दिन बनाउँछ, पूर्णिको दिनमा सिध्याउँछ। उनीहरूको पूर्णिको दिनमा जलाउँछ यसलाई होइन, तराईतिर जलाएपछि भोलिपल्ट मात्रै मान्छ।
ए, अब यो चाहिँ कहिलेबाट चाहिँ यस्तो चिर गाड्न सुरु भयो होला?
यो अब कृष्णको पालादेखि नै भन्नु पर्यो, त्योभन्दा हामीले थाहा पाएदेखि चाहिँ त्यो कृष्णको लीलाहरू त्यसको कृष्ण जन्मेदेखि त्यो होला। किन भन्दाखेरि धेरै जसो कृष्णको कुरामै यो भयो होइन, कृष्ण जन्मेको बेला भयो, यताउता भयो, त्यो बच्चाको देखिमा भयो होइन। अब होलिका भनेको मारेको पनि कृष्णकै पाला भयो होइन। त्योभन्दा अब पहिला कहिलेदेखि त्यो छ भने त कुरा थाहा भएन होइन। अब होलिका र कृष्णको भनेको बेलामा कृष्णकै पालादेखि भनौँ न, अब त्यो कति अब साल त अब त्यो थाहा भएन, तेह्र परम्परा 2000 3000 वर्ष भइसक्यो होइन।
धेरै भइसक्यो परम्परादेखि।
त्यति
हजुर, अब यसरी मनाउँदो रहेछ भन्ने थाहा भयो, तर अहिले मनाउने जुन स्टाइल छ होइन, त्यो देखेर तपाईँलाई कस्तो लाग्छ? कतिको फरक भेट्नु भएको?
होइन। पहिला पनि खेल्छ, धेरै जसो बच्चाहरू खेल्छ होइन। त्यस बेला चाहिँ ठुलोको मान्छेहरू पुरानो पुरानोको एउटा एकादशीमा, द्वादशीमा र पूर्णिमाको दिन तिनवटा मनाउँछ खास। उनीहरूले कृष्णलाई त्यो गराउनलाई अबिर छर्ने होइन। अब पहिला पहिला लोला हुन्छ, लोला होइन, अबिर भरेर हान्ने। अनि एउटा पिच्कै मात्रै कृष्णले जुन पिच्कै मात्रै छ, अहिले बेलुन भर्ने यताउता भने अहिले नयाँ आएको भनौँ, पुरानो भए पनि यो इन्डियाको चलन जस्तो छ, यहाँको होइन। बेलुन त यहाँ पाउँछ, पाउनलाई त पहिला पनि पाउँछ, हामी बच्चादेखि पनि पाउँछ, नपाउने होइन होइन। अब म 75 76 60 सालको होइन, त्यो सानो हामी 2-3 वर्षदेखि नै बेलुन त पाउँछ यहाँ, तर त्यस बेला त्यति बेलुन हान्दैन,
बेलुन थिएन, रङहरू मात्र थियो।
रङहरू मात्रै थियो त्यस बेला।
त्यसै गरी रङहरू चाहिँ मानिसहरूलाई किन लगाइन्छ होला, केही अर्थ होला?
यो कृष्णको त्यो चाहिँ अब प्रसादै भने जस्तो टिका लाउने या खेल्ने, होली खेल्ने भने यो रमाइलो गर्ने हो, यसको रमाइलोको लागि नै त्यो लाउँछ।
अब तपाईँको लागि चाहिँ होली भन्न साथ के याद आउँछ, के अर्थ दिन्छ जस्तो छ?
बच्चाको बेलामा होली भने खेल्नेको हिसाब भयो होइन। ठुल्ठुलो पनि खेल्छ होइन, केटा बाइकै ठुलो त्यो 2-3 दिन मात्रै खेल्छ होइन। अनि यहाँ होलीको चाहिँ भने यो चिरगुन जानेर भएछ, दिनदिनै एक बोरा जति अबिर छर्छ यहाँ। अनि त्यो खेल्ने बच्चाहरूलाई त्यही अबिर लगेर खेल्न जान्छ धेरै जसो।
हजुर, अब अन्त्यमा अब यस्तो संस्कृतिलाई बचाउन त पर्यो होइन, बचाउन चाहिँ अब भावी पुस्तालाई तपाईँको केही सन्देश जाला?
अब सन्देश भने के थियो, अब पूजा गरेर आजभोलि भावी बचाउने भने पनि आजभोलिको त्यस्तो मान्ने खेल्न त खेल्छ, एक दिन खेल्छ आजभोलि त्यो म्युजिक बजाएर यहाँ पनि ठाउँ ठाउँमा खेलिराखेको हुन्छ होइन। यहाँ यो महादेव पार्क डब्लुतिर बसन्तपुर धेरै खेलेको हुन्छ मान्छेहरू। अब त्यही त पहिला पहिला पनि मान्छेहरू अरू बेलामा त्यो चाहिँ घुम्न जान्छ र गरेर गाडीमा बसेर पनि जान्छ, जानलाई त गाडी रिजर्भ गरेर पनि ग्रुप ग्रुप भएर खेल्न जान्छ धेरै जसो। अब उनीहरू त्यस बेलाको अब कहीँ कहीँ यो पहिला के छ भने विकृति अहिले त छैन, पहिला यो होली खेल्ने बेला धेरै जसो झगडा पनि हुन्छ, अब कसैलाई मन पर्दैन होइन। अनि केटीहरूलाई धेरै राख्ने त्यो हुन्छ, केटीहरूलाई राख्न यताउता खोजेर त्यहाँपछि केटाहरू त्यो टोलको मान्छेहरूलाई अब झगडा गर्ने यसो उसो हुन्छ।
हजुर, भनेपछि अब जे होस् यो चिर गाड्ने 8 दिनसम्म चल्छ।
8 दिनसम्म चल्छ यो। 8 दिन पूर्णिमाको दिनमा टुनखेलमा चलाउन लान्छ यसलाई। त्यहाँ चलाउने बेलामा के छ भने त्यहाँ एउटा अर्को हाम्रो घोडा जत्रा आउँछ नि, घोडा 5 रहेको है, हाम्रो गुरुमापाको कुरा छ होइन, आज पाठ खुवाउँछ त्यो 7 दिन पूर्णिमाको दिनमा त्यहाँ टुनीखेलमा।
हजुर, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
सर हजुरको परिचय?
नमस्ते, मेरो प्रेम भट्टराई।
हजुर, अहिले चाहिँ होली पर्व नजिकिँदैछ र बसन्तपुर क्षेत्रमा चिर पनि गाडेर औपचारिक रूपमा सुरु भयो होइन। हजुरलाई चाहिँ होली भन्नासाथ, होलीको पर्व भन्नासाथ के याद आउँछ?
होली एउटा सांस्कृतिक पर्व हो, रङ्गको पर्व हो। फागु पूर्णिमामा यो चाहिँ मनाइन्छ। हाम्रो देश विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू अथवा विशेष गरी भारतवर्षमा, भारतवर्ष भन्नाले भारत नेपाल विभिन्न ठाउँमा हाम्रो चाहिँ जसले हिन्दू सनातन धर्म मान्छन् उहाँहरूले चाहिँ रङ्गको पर्व भनेर लिइन्छ। तर यसको धरातलमा जाँदा त्रेता युगमा विष्णु भक्त प्रहलादले, जो विष्णु भक्त प्रहलाद विष्णु भक्त थिए, त्यसकै कारण उनकी फुपू होलिकाले प्रहलादलाई दहन गर्नको निम्ति आगोमा धकेल्दा होलिका आफै भस्म हुन पुगिन्। त्यो दिनलाई फेरि सत्यको विजयको रूपमा लिएर उत्साहको रूपमा पनि यसलाई मनाउने चलन छ। यसको जगतिर जाँदा होलीका विभिन्न रूपहरू छन्। रङ्गले पनि खेलिन्छ, उत्साह बाँडेर खेलिन्छ, मिठाई बाँडेर खेलिन्छ भने हाम्रो विभिन्न अहिले सातवटा प्रदेश छ। सातवटा प्रदेशमध्ये सुदूरपश्चिम कर्णालीतिर एउटा सेतो वस्त्र धारण गरेर देउडा गाएर पनि होली खेलिन्छ। त्यस्तो होली पनि भिन्नै खालको देख्न पाइन्छ। त्यसैले होलीको महत्त्व यी हाम्रा होली मात्र नभएर विभिन्न चाडहरूको महत्त्व के छ भन्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अपनत्व, अन्तर्घुलन, विभिन्न भाषा, धर्म, जाति यसमा विभेद नभएर सबैले आफ्नो ढङ्गले मनाउन पाउने हुँदाखेरि होलीको महत्त्व अरूभन्दा झन् भिन्नै छ।
हजुर, पहिलाको जति पनि पछिल्ला वर्षहरूभन्दा होली मनाउने तरिका अलिकता फरक, केही फरक भेटिनु भएको छ?
यसमा एउटा के छ भन्दाखेरि यहाँले राम्रो प्रश्न गर्नु, त्यसको लागि धन्यवाद। हाम्रो सांस्कृतिक मान्यतालाई पुस्ता हस्तान्तरण, जसरी पुस्तालाई पछिल्लो पुस्तालाई हामीले यसलाई सम्झाउन नसकेको कारण, जो पछिल्लो पुस्ताहरूले यो बुझ्न नसकेको कारण, यसको धरातल बुझ्न नसकेको कारण यो अरूको देखासेखीमा यो परिवर्तित हुँदैछ। त्यो दुःखको कुरा हो। किन भन्दा हाम्रो सांस्कृतिक कुराहरू, हाम्रो मान्यता केमा आधारित छ त्यो आधारमा मनाउनुपर्छ। जस्तो कि भारततिरको मनाउने चलन फरक छ, नेपालतिरको अलिक फरक छ होली मनाउने चलन। देखासेखीमा रङ्ग हान्ने, होला हान्ने इत्यादि कुराहरू हल्का रमाइलो गर्ने कुरा अलग हो, तर त्यसले चाहिँ समाजमा नकारात्मक प्रभाव पनि पर्छ। हिलो दल्ने यताउति मान्छेहरू आफ्नो लुगा लगाएर आफ्नो गन्तव्यतिर गइरहेको हुन्छ, त्यति बेला कसैलाई हिलो छ्यापिदिँदा, कसैलाई पानीले फुहारा हानिदिँदा, आज पुरुष दाजुभाइहरूलाई त त्यति अप्ठ्यारो पर्दैन, तर महिला दिदीबहिनीहरूलाई चाहिँ मेकअप गरेर यताउति गरेर धेरै खर्च गरेर उनीहरू आफ्नो ड्रेसअप गरेर जान लागेको हुनुहुन्छ। त्यति बेला चाहिँ कसैले हिलो छ्यापिदिँदा उहाँलाई चाहिँ त्यो दिन अफिस जाने कि अथवा घर फर्किने कि कहाँ जाने, गन्तव्यविहीन जस्तो भइन्छ। त्यस्तो गर्न उचित होइन। किन भन्दा होली हामीले परम्परागत किसिमले सभ्य तरिकाले यदि होली मनाउन छ कसैसँग भने पनि नमस्कार गरेर सामनेबाट तपाईँलाई होलीको शुभकामना भनेर टिका लगाएर सामान्य मनाउन सकिन्छ। यो गर्नु।
अब होली पर्वले चाहिँ समुदायबीच चाहिँ कस्तो सम्बन्ध मजबुत बनाउँछ?
होली पर्वले अघि पनि मैले थोरै जोडेँ, होली पर्वले समुदाय बिचमा अन्तर्घुलन गर्छ, एउटा आपसी उत्साह, हर्ष, साँटासाँट गर्ने वातावरण बन्छ। किनकि होली रङ्गको पर्व भनिन्छ नि, रङ्ग लाउनु भनेको एकले अर्कालाई रङ्ग लाउनु भनेको एकअर्काको अस्तित्व स्वीकार्नु, एकअर्कालाई सम्मान गर्नु पनि हो। कसैप्रति फाल्नु भनेको त्यो अलि फरक नेगेटिभ वेतिर जान्छ भने रङ्ग लगाएर सिन्दुर लगाएर एकअर्कालाई सम्मान गर्नु त्यो सम्मानको हिसाबले लिन्छ। त्यसैले यसले चाहिँ आपसी मेलमिलाप, अन्तर्घुलनलाई प्रमुख महत्त्व राख्छ।
हजुर, अब चुनाव पनि नजिकिँदैछ, यसपालिको होली चाहिँ अलिकता केही फरक होला, केही सहभागिता नहोला जस्तो लाग्छ?
चुनाव भनेको फरक कुरा हो, होली भनेको फरक कुरा हो। होली भनेको पर्वको रूपमा लिइने कुरा हो, चुनाव भनेको देशको विकास निकास समृद्धिको लागि अगाडि अथवा अहिले देशको जटिल परिस्थिति छ, यो परिस्थितिबाट निकास पाउनको निम्ति हो। त्यसैले त्यसले चाहिँ होलीलाई असर गर्दैन जस्तो मलाई लाग्छ।
अब अन्तमा यस्तो संस्कृतिलाई बचाइराख्न तपाईँको भावी पुस्तालाई केही सन्देश?
संस्कृतिलाई बचाइराख्नको लागि हाम्रा भर्खरका नानी बाबुहरू जो हुनुहुन्छ, जो हाम्रो म 46 इयर्स लगभग म भएँ, त्योभन्दा पछिका युवा पिँढी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटा संयमता, उत्साहसँगै संयमता, अनुशासन, चरित्र, आदर्श, यी सम्मान, दया, माया, करुणा, स्नेह, यी कुराहरूलाई पालना गर्न जरुरी छ। किनकि यदि दया, माया, करुणा मान्छेमा रहेन भने एकअर्काप्रतिको सम्मान पनि हुँदैन र एकअर्काप्रति हेर्ने दृष्टिकोण पनि राम्रो हुँदैन, आक्रामक भइन्छ, त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। यो चाहे जुनसुकै क्षेत्रमा होस्, हामीले दया, माया, करुणा, स्नेह, प्रेम। आज एउटा परिवार तपाईँको पछाडि यहाँ देखिराखेका छौँ हामीले, त्यो परिवारलाई चारा हाल्छौँ। परिवारको हाम्रो नाता त केही पनि होइन, तर एउटा शान्तिको प्रतीक हो भनेर मान्छे यहाँ चारा ल्याएर हाल्छ, आफूले पैसा खर्च गरेर पनि परिवारलाई खुवाउँछ।
भनेपछि त्यो के हो, मायाको दयाको कुरा हो। त्यस्तै हामी एउटा मानव हौँ, मानव जातिमा दया माया करुणा स्नेहले एक आपसको सम्बन्ध प्रगाढ बनाउँछ भने यो कुरा पछिल्लो पुस्तालाई एउटा दिमागमा सोसियल मिडिया यो विभिन्न कुराहरूले चाहिँ उनीहरूको दिमागमा नेगेटिभ बिस्तारै हुँदैछ, रुखा हुँदैछ। जस्तो बालुवा हुन्छ, बालुवामा कुनै बिरुवा रोप्नुहोस् त्यहाँ बालुवा उम्रिन्न, तर माटो भएको ठाउँमा उम्रिन्छ, किन भन्दा माटोले पानी सोस्छ। त्यस्तै हाम्रो बालबालिकाहरूलाई संस्कृति संस्कारसँगै सभ्यता, आदर्श, सम्मान, माया, ममता, करुणा, स्नेह, प्रेम यी सबै कुराहरू जगाउन जरुरी छ। विद्यालयमा बोर्डिङमा इङ्ग्लिसमा सर बोल्न सिकाइन्छ, तर चाहिँ यी कुराहरू नैतिक शिक्षादेखि लिएर संस्कृतिका कुराहरू जो पहिला हाम्रो पालामा थियो त्यो छुट्यो। त्यो छुटेर यसको फलस्वरूप चाहिँ पछिल्लो समाजमा थोरै विकृति देखिएको छ। यो हुनु हुँदैन। युवाहरूले झन् सभ्य बन्नुपर्छ। नयाँ बनिसकेपछि नयाँले झन् पुरानोभन्दा अलिक फरक हुनुपर्छ। करुणा भावले एट्र्याक्सन बढाउनुपर्छ आफूतिर। मान्छेलाई आहा कति राम्रो मिठो बोलेको, कस्तो राम्रो मान्छे भनेर आकर्षण बढाउनुपर्छ। कसैलाई चिडाएर, दबाएर, धम्काएर अथवा उसलाई चाहिँ पर सार्ने काम गर्नुहुन्न।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मृगनारायण डङ्गोल।
हजुर, आज चाहिँ होली पर्व औपचारिक रूपमा सुरु भयो, किनभने चिर पनि ठडाइयो। खास चिर चाहिँ ठड्याउनुको अर्थ के होला?
चिर छर्नुको अर्थ चाहिँ यो प्रहलादलाई होलिकाले आगोमा जलाएर भस्म गर्ने भनेको, तर प्रहलाद त केही भएन, त्यो होलिकाले भस्म भएर गएको, त्यसैको उपलक्ष्यमा यो होली मनाएको, चिर गाडेको।
हजुर हजुर, यो चिर ठड्याउनु चाहिँ कहिलेबाट सुरु भयो, कति वर्ष भयो होला?
यो निकै भयो, धेरै भयो, पुरानो भयो, पुरानो भनेको।
यसको बारेमा थोरै कथा भनिदिनुहोस् न।
कथा त उयो हो, प्रहलादलाई जल्नु भन्दाखेरि त्यो होलिका जलेर मरेको उपलक्ष्यमा, त्यो होलिका जलेको खुसियालीमा मनाएको होली हो। उतापट्टि चाहिँ 30 फिटको छत्र लगाएर ग्राउन्ड छ, यो चाहिँ सिमलको चिर भयो। त्यहाँभित्र पनि छ यो अर्को चिर, त्यो चिन्ता गर्ने यहाँ। फेरि त्यहाँ नारायणमा पनि गएको छ यो चिर। पहिला ठाउँ ठाउँमा झन् ठाउँ ठाउँमा छ, भक्तपुरमा त अर्कै किसिमको गएको छ होइन, यहाँ चाहिँ नारायणले गएको छ, यहाँ गएको छ, हनुमान ढोका गएको छ।
कति ठाउँमा अब यो होलीमा रङ चाहिँ किन दलिन्छ होला?
रङ खुसियालीमा डलेको थियो, एकदम नौरङ्गी सप्तरङ्गी छरेर त्यो होलिका मरेको खुसियाली, प्रहलादले बाँच्यो होइन, नारायण भक्त प्रहलाद त होइन, त्यो प्रहलाद के गर्नु आफै डरेर गएको हुनाले त्यो होलिका जलेको खुसियालीमा सबै जनताले सबै भक्तहरूले खुसियाली मानेको यो।
होलिका आफै कसरी जल्यो, किन जल्यो होला?
त्यो त
होलिका किन जल्यो तर कृष्ण चाहिँ किन जलेन?
किन होइन,
प्रहलाद किन?
प्रहलाद त नारायण भक्त थियो नि, प्रहलाद त नारायण भक्त थियो होइन, होलिका त इसालु होइन, त्यही भएर उसले काखमा राखेर जलाउनु खोज्दाखेरि आफै जलेर गयो, त्यो नारायणको कृपाले प्रहलाद चाहिँ केही भएन। त्यही खुसियालीमा हाम्रो भक्तले जलाउनु खोजेको मरेको खुसियालीमा यो मानेको होली भयो।
भनेपछि अब यो चिड 8 दिनसम्म चल्छ,
8 दिन, कोहीले 7 दिन पर्छ, कोहीले 8 दिन पर्छ,
कहिले 8 दिन पर्छ। अब यो होली पहिला कसरी मनाइन्थ्यो, अहिले केही फरक भेट्नु भएको मनाउने तरिकामा?
छैन, केही पनि फरक छैन। हाम्रो नेवारहरूको गुठी गन्ना जम्मै जुन किसिमको चलेको त्यही किसिमको, अलिकति फरक त भयो। पहिला धेरै गुठी गन्ना हुन्थ्यो, अब थोरै थोरै भएर गयो होइन। यो जम्मै अब नेवारहरूको विस्तार हुने गयो, पुरानो बस्तीबाट नयाँ नयाँ बस्तीमा सरेर गएको भएर थोरै थोरै त चलेको चाहिँ छ
चलेको चाहिँ छ। भनेपछि अब यस्तो होली जस्तो संस्कृतिलाई बचाउन चाहिँ तपाईँको भावी पुस्ताले केही सन्देश?
दिन त चलाउनु भनेर मैले अहिले नातिहरू पनि भनिरहेको छु, हामीले आफ्नो सम्पदाहरूलाई सधैँ संरक्षण गर्नुपर्छ। यो होलीका मात्रै होइन, हरेक मठ मन्दिर पौवा पार्टी जम्मैलाई हामीले संरक्षण गरेर राख्नुपर्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। ल,
नमस्ते, मेरो नाम प्रेमकाजी शाक्य।
हजुरको नाम? हजुर, आज बसन्तपुर क्षेत्रमा चाहिँ चिर ठडाइएको छ मानन्धर समुदायले होइन, यसमा चाहिँ अर्थ के के महत्त्वपूर्ण अर्थ होला है?
यो चिर ठडाएको चाहिँ त यो हिरण्यकशिपु प्रहलाद, अनि हिरण्यकशिपुले चाहिँ प्रहलादलाई चाहिँ सानैदेखि चाहिँ आफ्नो छोरा भयो होइन, छोरा भएर चाहिँ उसले स्कुलमा राख्यो। स्कुलमा राखेर चाहिँ पढाउँदाखेरि त्यहाँ टिचरहरूले पनि चाहिँ मारकाट गर्ने, यसो सिकाउने, यसो मारकाट होइन, भगवान्लाई मान्नुपर्छ, विष्णु भगवान्लाई मान्नुपर्छ। उसले भगवान्देखि चाहिँ मै भगवान् भन्ने यो हिरण्यकशिपु, अनि चाहिँ भगवान् भन्छ छैन, मै हुँ भगवान् भन्ने। भगवान् चाहिँ पहिला मान्ने, पितालाई मान्ने कि चाहिँ भगवान्लाई मान्ने? भगवान्लाई मान्ने। भगवान् पछि मात्र पिता हुँदैको। अब पिता चाहिँ भगवान् चाहिँ यही चाहिँ देउताको चाहिँ संसारले यस्तो ठुलो भएनको। अब यो चाहिँ पिता चाहिँ यो अस्त्र शस्त्र चाहिँ चलाउने यसो पाठशालामा, स्कुलमा, विद्यालयमा उहाँ चाहिँ यसरी चाहिँ गर्ने होइन। सबैले चाहिँ यो धर्मको चाहिँ शास्त्र पढाउने, हरेक दिन यसो गर्ने, त्यस्तो अस्त्र शस्त्र चाहिँ मारकाट नगर्ने, भगवान्सँग मिल्नुपर्छ विष्णु। त्यसो भन्दाखेरि उसले चाहिँ यो चाहिँ हुँदैन भनेर सबैले चाहिँ नि टिचरहरूले चाहिँ नि उसले भने जस्तो पढायो, तिनीहरूले चाहिँ नि त्यसलाई जेलमा राख्यो, कसैले सजाय दियो। अनि चाहिँ त्यसले चाहिँ नि त्यहाँ चाहिँ नि हडताल गर्यो, हाम्रो जस्तो हडताल यसो मचाएर। अनि त्यहाँबाट आएर चाहिँ नि यो भगवान् भनेको भगवानै हुन्छ भन्दाखेरि उसले मान्दैन। अनि उसको कयामत हुन्छ नि, उसको पत्नी हिरण्यकशिपुको पत्नी, उसले चाहिँ भन्छ अब मिठो मिठो खाएर भन्दाखेरि यसले चाहिँ नि भगवान्को नाम लिन्छ भनेर चाहिँ नि एकचोटि यो विष्णु भाषणको नाम दियो बडला, त्यसैले मैले सजाय दिएको। त्यसलाई आगोमा चाहिँ खसायो, भिरबाट खसायो, हरेक दिन त्यहाँदेखि खम्बामा राखेर, अनि खम्बामा किरा एउटा आउँछ, त्यो किरालाई त के भएछ मलाई यो खम्बामा तारेर कसै म मर्छ, म मर्दैन भने। अनि अत्याचार गरेको तिम्रो भगवान् कहाँ छ? तिम्रो हृदयमा छ, मेरो हृदयमा छ, सबैसँग छ भगवान्। भगवान् सबैसँग व्यापक छ। जस्तै हावा चलाएपछि मान्छेले हावा नभएपछि गर्मी भएर चाहिँ मान्छे तर्पन्छ नि, त्यसै चाहिँ भगवान् चाहिँ फैलिरहेको छ। तिमीले भगवान् चाहिँ मान्नुपर्छ भन्दाखेरि हुँदैन, यसले मार्नै पऱ्यो भनेर अनि चाहिँ खम्बा राखेर म छोडेर गइदिएको है, यो खम्बामा राखेर टाँसेर राख्दाखेरि अनि खम्बाबाट चाहिँ नि विष्णु भगवान् निस्केर त्यहाँ चाहिँ नि हिँड्ने त्यो चाहिँ नरसिंह निस्केर नरसिंह। अनि उसले कस्तो वरदान लिएछ, मलाई रातमा मार्नु हुँदैन, दिनमा मार्नु हुँदैन, मलाई चाहिँ मानवले मार्नु हुँदैन, दानवले मार्नु हुँदैन, देउताले मार्नु हुँदैन। अनि कस्तो अवतार लिएर नरसिंह अवतार बिचरे कस्तो यो मनुष्य हो कि म दानव हो कि मानव हो कि कसो हो भन्दाखेरि यो मागेको छैन। फेरि राति मार्नु हुँदैन, दिउँसो मार्नु हुँदैन, भित्र राखेर हुन्न, बाहिर राखेर हुँदैन, यसो भन्दाखेरि कहाँ राखेर यो बिचमा राखेर घटीको गेटको बिचमा राखेर यो मागेछ। अनि विष्णु भगवान्ले तिमीले सबै चाहिँ अब तिमीलाई मार्ने चाहिँ नहुने चाहिँ तिमीले वरदान लिएको छैन, अब तिमीलाई मार्ने भयो कि भएन भनेर त्यस्तो ठाउँमा राखेर आन्द्रा निकालेर मारेको।
ए हजुर, यो होलिकाले जब प्रहलादलाई नष्ट,
होलिकाले चाहिँ त्यो आगोमा उसको चाहिँ भगवान्ले दिएको चाहिँ त्यो पछ्यौरो छ, त्यो पछ्यौरो राखेपछि ऊ जल्दैन। अनि चाहिँ प्रहलादलाई चाहिँ मार्नलाई चाहिँ उसले चाहिँ अब चाहिँ म चाहिँ आगोमा राखेर चाहिँ लगेर यसलाई मारिदिन्छु भनेर लग्छ। लग्दाखेरि त्यो पछाडि हावाले उडेर प्रहलादले ओर्लायो, अनि त्यो भस्म भयो। अनि प्रहलाद चाहिँ राम नाम रहेन विष्णु भगवान् भनेर निस्क्यो।
ए हजुर, अब होली पर्व चाहिँ मनाउने यो चिर ठडे।
यही होली मनाएको चाहिँ नि सबै चाहिँ दानव दैत्य चाहिँ नि समापन भयो। अब मानवलाई पनि सुख हुने भयो, कसैले दुःख हुने होइन। त्यसो दानव दैत्यलाई मारिसकेपछि हामी यो फाउ पनि मानिराखेको। आजकल मानिसहरूले हिलो सिलो खेलेर चाहिँ गर्छ, त्यो विकृति हो। खास यो रङ भनेको चाहिँ रङ भनेको राम्रो चिज हो नि, हो। यो राम्रो चाहिँ गर्नलाई अब हामीलाई कसैले केही गर्ने चाहिँ यो दानव छैन। अब सब चराचुरुङ्गी सबै चाहिँ सुखसँग बाँच्ने चाहिँ अधिकार भयो भनेर त्यही चाहिँ होली मानिराखेको हो।
हजुर, तर अहिलेको समयमा होली मनाउने तरिका अलिक फरक छ। तपाईँले भनेको जस्तो हिलो छ्याप्ने, लोलाहरू पानी छ्याप्ने
हिलो छ्याप्ने त्यस्तो हुँदैन, लोला छ्याप्ने खेले पनि चाहिँ अब यो गालामा राख्ने, टाउकोमा राख्ने होइन, नाक निकमा राख्ने, झगडा हुने कारणै नाकमा साकमा जथाभावी गरिन्छ। अनि मान्छेलाई चाहिँ रिसाउँछ, झगडा गर्छ। त्यो खास गरेर चाहिँ नि रङ रोगन खेल्ने भनेको चाहिँ नि अब यो चाहिँ खेल्नलाई मारुवाहरू खेल्नलाई खुसी साथी आउँछ नि, ल आऊ भन्छ, त्यो रङमा डुबाउँछ। अनि चाहिँ होली आउँछ, खेल्नु मन लाग्यो खेल्यो, नभने चाहिँ आफ्नो दोकानमा गयो।
भनेपछि यस्तो विकृति भइरहेको छ होइन होली पर्वलाई लिएर। तपाईँको भावी पुस्तालाई के सन्देश दिनुहुन्छ, यसरी मनाउनु पर्छ संस्कृति बुझेर?
होइन, यो त राम्रो चिज मनाउनु पर्छ, यो खुसियाली साथ मान्नुपर्छ। यो चाहिँ राम्रो चाहिँ यो हाम्रो वर्ष दिनको राम्रो हुने चिज यो। यति नै अब भयो।
हजुर, हस्, धन्यवाद। धार्मिक र सांस्कृतिक परम्परासँग जोडिएको फागु पूर्णिमा पर्व तथा होली पर्व आज औपचारिक रूपमा सुरु भएको छ। मानन्धर समुदायले चिर ठड्याएर आज औपचारिक रूपमा होली पर्व सुरु भएको हो र होली पर्वको पहिलाको किंवदन्ती अनुसार होलिकाले प्रहलादलाई जलाउने क्रममा आफै नष्ट भएको कारणले होली पर्व सुरु भएको यहाँका मानन्धर समुदायले पनि जनाएका छन्। र उनीहरूले होली पछिल्ला वर्षहरूभन्दा अहिले मनाउने होली पर्व अलिकता फरक ढङ्गले मनाइरहेका प्रतिक्रिया दिएका छन्। तर हामीले आफ्नो संस्कृति नबिर्सिकन पहिलेको संस्कृतिहरूलाई, परम्पराहरूलाई यसरी नै संरक्षण गर्दै हामीले हरेक वर्ष मनाउनुपर्छ भन्ने सन्देश होली पर्वले पनि दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, बसन्तपुर, काठमाडौँ।